कुम्भ राशि 2077 साल सम्पूर्ण वार्षिक फल लिएर म कुम्भ राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समस्त 2077 सालको विस्तृत रूपको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। आउनुहोस्, यस वर्ष तपाईँलाई ग्रह गोचरले के कस्तो फल ल्याएका छन् त? देश विदेश तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो पुरा सुन्नुहोला। तपाईँको लागि यस वर्षबाट साढे सातीको समय सुरु भएको छ। शनिदेव 12औं स्थानमा प्रवेश गरिसकेका छन्। यो वर्ष पुरा रहनेछन्। बिचमा केही महिना भने तपाईँलाई साउनदेखि कार्तिकसम्म भने यहाँ केही न केही यहाँ तपाईँलाई राम्रो समय रहनेछ, किनकि एकादशमा शनि बक्री रहनेछन् त्यति बेला, नत्र पुरा वर्ष तपाईँको बृहस्पति र शनिदेव तपाईँको द्वादश स्थान यदि खर्च स्थानमा रहनेछन्। खर्च स्थानमा शनिको प्रवेश रहनाले तपाईँको आँखामा समस्या आउनेछ, साढे सातीले प्रवेश गर्नेछन्। अङ्कलहरूबाट आफ्नो खुट्टामा समस्या रहनेछ, अङ्कलहरूबाट तपाईँलाई केही मतभेद रहन सक्नेछ, केही खर्चिलो समय रहनेछ। विघ्न व्यापार व्यवसायमा केही न केही यहाँ ऐपछि सोचेको भन्दा ऐपछि चलिरहेको भन्दा केही मन्दगतिको यहाँ रहन सक्नेछ। हुन त साढे सातीको पालामा अनेक प्रकारका बाधा विघ्न अडचनहरू रहनेछन्। शनिको न्याय दृष्टिमा हुनुहुन्छ। कुनै पनि गल्ती भुलचुक तपाईँले नगर्नुहोला यो वर्ष, किनकि धोखाधडी, माल सामान हराउने, चोरी हुने, अनावश्यक यात्रा भ्रमणहरू गर्नुपर्ने, एकचोटि हुने कामलाई दुई चारचोटि धाउनु पर्ने पनि यहाँ समस्या रहन सक्नेछ। वैदेशिक रोजगारमा जानु चाहनुहुन्छ, यदि विदेशको यात्रा गर्दै हुनुहुन्छ भने विशेष ख्याल सावधान रहनुहोला, विशेष ख्याल गर्नुहोला। हुन त यो वर्ष ऐपछिको भन्दा केही यहाँ सोगिरीमा शनि रहेको कारणले गर्दा र साथसाथमा बृहस्पतिको पनि यहाँ गोचर रहेको हुँदा निजभङ्ग राजयोग पनि भएको छ। कतै न कतै यहाँ हानि नोक्सानी हुँदा हुँदै पनि तपाईँलाई समग्र रूपमा भन्नुपर्दा त्यति धेरै ठुलो हानि नोक्सान त यहाँ हुने छैन, किनकि शनिदेव यहाँ आफ्नो घरमा छन् र बृहस्पतिको कृपा साथमा रहनेछ। यदि न्यायको चक्रमा शनि तपाईँको न्यायको तराजुमा हुनुहुन्छ, न्यायको शनिदेवको न्यायको दृष्टिमा हुनुहुन्छ, कुनै पनि सानो गल्ती भुलचुक लोभ लालच अधिक ईर्ष्या केही टाहा केही रातारात करोडपति बन्ने खालको खेलो तपाईँ यदि हतार गर्नुभयो भने तपाईँलाई शनिले बर्बाद गराउनेछन्। तर यदि न्यायको दृष्टिमा रहेर आफ्नो स्वावलम्बनमा रहेर उच्च कोटिको सात्विक आहार भोजन गर्दै सदाचारी रहँदै आफ्नो नालनाता कुटुम्बहरूको आफ्नो मन सबैको मन नदुखाउँदै आफ्नो मातापिताको सेवा गर्दै कुलपितृहरूको आशीर्वाद गर्दै गरिब दुखीहरूको सेवा सत्कार गर्दै यदि अगाडि बढ्नुभयो भने शनिले तपाईँलाई राजादेखि रङ्क, रङ्कीदेखि राजा बनाउने शनिकै काम हो। शनि न्यायका प्रिय देवता हुन्। न्यायशीलता रहनु, न्याय कसैलाई अन्याय अत्याचारमा नपार्नु शनिको अत्यन्त खुसी हुने विषय हो। शनिले तपाईँलाई राम्रो गर्ने, यदि राम्रो मार्गमा चल्नुभयो भने शनि भनेका केही सङ्घर्ष, केही कष्ट, केही बाहुबल, केही पराक्रम, केही सङ्घर्षको द्वारा भाग्यमा निर्माण गराइदिनेछन्। र शनिको दृष्टि यहाँ धनस्थानमा तृतीय दृष्टि धनस्थानमा पर्ने हुनाले वाणी स्थानको धनस्थान भनेको तपाईँको नालनाता कुटुम्ब, कसैको बिहे, कसैको मृत्यु, कसैको धोखाधडी, छलावा, कुनै न कुनै षड्यन्त्र यहाँ पर्न सक्ने सम्भावना रहेको छ। र धन मालको चोरी हुने हराउने पनि यहाँ सम्भावना रहन्छ। र आँखामा पनि समस्या रहन सक्नेछ। आँखामा, खुट्टामा, छातीमा केही वातपित्त प्रकृतिहरू हुन सक्ने पनि यहाँ केही न केही यहाँ समस्या रहनेछ। र विशेष गरेर वाणीमा ख्याल गर्नुहोला। वाणीमा तपाईँको वाणीको कारणले गर्दा नै तपाईँको भविष्य बन्ने, बिग्रने, बनाउने हरेक कुरा यहाँ तपाईँको वाणीमा बहुत प्रभाव पर्नेछ यो वर्षको लागि। किन भन्दा वाणी स्थानमा शनिको दृष्टि पर्ने गएको छ। नालनाता कुटुम्ब स्थान पनि हो यो। यहाँ मिठा मिठा भोजनहरू खानको लागि यहाँ तपाईँलाई पाउनु त पाउनुहुनेछ, तर केही अभक्ष पनि यहाँ शनिको दृष्टिले तामसीहरू पनि खाना खाने यहाँ पर्ने योगहरू बन्नेछन्। आतिथ्यहरू सत्कार त हुनेछ, तर ख्याल गर्नुहोला। ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ, किनकि धनको क्षेत्रको मालिक तपाईँको 12औं स्थानमा गएका छन्। 12औंको मालिक 12औंमा छन्। कृषिजन्यबाट, व्यवसायबाट, वैदेशिक क्षेत्रबाट र कृषि पेसाबाट तपाईँले यो वर्ष अत्यन्त राम्रो होटल व्यवसाय कुनै व्यापार स्वरोजगारबाट पनि तपाईँले आफ्नो सफल पार्न सक्नुहुन्छ। र विशेष गरेर विदेश यात्रा यहाँ तपाईँको सफल रहन सक्ने पनि यहाँ यो सम्भावना योग रहेको छ। र शनिको सातौँ दृष्टि छैटौँ स्थानमा पर्न जानाले मामा मावलीहरूको तर्फबाट कतै न कतै मामा मावलीहरूमा केही न केही सङ्कष्ट, कष्ट, दुःख, पीडा यहाँ नआइपर्ला भन्न सकिँदैन। तर तपाईँलाई दाँतको बिमारी, खुट्टाको बिमारी यहाँ रहन सक्नेछ। यदि सावधान रहनुभयो भने सबै दुःखहरू समस्या टलेर जानेछन्। शनिको सेवा स्तुति आराधना गर्नुभयो भने शनि चालिसा पाठ गर्नुहोला, दशरथकृत शनि स्तोत्र पाठ गर्नुहोला, या शनिबार शनिबार व्रत गर्न या शनिबार जल पिपलीको जल खानुभयो भने पनि शनिको तपाईँलाई आशीर्वाद प्राप्त रहनेछ। यहाँ साढे सातीको कुरा तपाईँले नभुल्नुहोला। साढे सातीको दौरमा हुनुहुन्छ, अत्यधिक घमण्ड नगरिकन आफ्नो व्यवसायमा ध्यान दिनुहोला। आफ्नो व्यवसायमा ध्यान दिनुभयो भने केही न केही यहाँ शनिले तपाईँले आफ्नो कर्मको फल भने यहाँ अवश्य पनि दिनेछन्, तर केही मन्दगति अवश्य पनि हुनेछ। अब यो वर्ष तपाईँको केही न केही गत वर्षको भन्दा केही न केही आम्दानीमा केही न केही यहाँ कमी रहने पनि यहाँ सम्भावना रहेको छ। अत्यन्तै सावधान रहनुहोला, मामा माउलीहरूबाट सावधान रहनुहोला। हुन त यहाँ ऋण रोग शत्रु मामिलाबाट तपाईँलाई यहाँ ऋण लाग्ने, ऋण खोज्ने पनि समस्या रहन सक्छ। कुनै न कुनै घर जग्गा जमिन किन्ने, खरिद बिक्री गर्ने, घर बनाउने योग यहाँ रहन सक्नेछ। यदि तपाईँ टेक्निकल क्षेत्रमा हुनुहुन्छ, इन्डस्ट्री एरियामा हुनुहुन्छ, इन्डस्ट्री औद्योगिक क्षेत्रमा काम गर्नुहुन्छ या कुनै तपाईँले नयाँ निर्माण म्यानुफ्याक्चरिङको कुनै काम गर्दै हुनुहुन्छ या गर्न चाहँदै हुनुहुन्छ भने, अथवा तपाईँ डिजल पेट्रोल होटल रेस्टुरेन्ट बस व्यवसायी कृषिजन्य कुनै पनि ग्यास डिलर यस्तो खालको कर्म गर्नुहुन्छ या कुनै टेक्निकल क्षेत्र विद्यार्थी हुनुहुन्छ, इन्जिनियरको छात्र हुनुहुन्छ, छात्रिका हुनुहुन्छ भने यस वर्ष तपाईँले अत्यन्त मिहिनेत कठोर परिश्रम गर्नुपर्नेछ। विद्या क्षेत्रको लागि यहाँ पञ्चम स्थानमा रहेका छन् र बाह्रौँ स्थानमा रहेका शनिले भाग्य स्थानमा पनि यहाँ दशम दृष्टि रहन दिनेछन्। दशम स्थानमा शनिको विशेष दृष्टि यहाँ रहनाले पिताको स्वास्थ्यमा केही विघ्न बाधा केही समस्या आइपर्ला। पैतृक स्थानबाट, मातृभूमिबाट, पितृभूमिबाट तपाईँ टाढिनु पर्ने सम्भावना रहेको छ। विदेशमा जाँदा तपाईँलाई जागिर पेसामा जानको लागि, आफ्नो व्यवसायको लागि, आफ्नो रोजगारको लागि तपाईँ टाढा जानुपर्ने अवस्था रहन सक्नेछ। आफ्नो कर्मचारीहरूबाट अनेक प्रकारको यातनाहरू, अनेक प्रकारको उल्झनहरू तपाईँले झेल्न पर्नेछ। आम्दानी त यहाँ अवश्य पनि हुनेछ, किनकि एकादशमा उच्चका केतु रहेका छन्। उच्चका केतुले आम्दानी दिँदा दिँदै पनि तपाईँलाई केही न केही झन्झटिलो यहाँ पक्कै पनि भ्रमित बनाइदिनेछन्, किनकि पञ्चम स्थानमा राहु विराजमान भएका छन्। पञ्चम विद्या बुद्धि सन्तान पेट स्थान भएको हुँदा तपाईँलाई पेट सम्बन्धी उदर विकारले सताउनेछ यस वर्ष र मनमा केही उल्झन, केही भ्रमित, केही अज्ञात भयले सताउनेछ। सन्तान पक्षमा केही सामान्य समस्या यहाँ नआउला भन्न सकिँदैन, किनकि पञ्चम पुत्र कारक बृहस्पति पनि बाह्रौँ स्थानमा रहेका छन् र राहुको यहाँ गर्दाखेरि केही अरिष्टनाशक त यहाँ अवश्य पनि गराउनेछ, तर सन्तान पक्षमा भने केही न केही बाधा विघ्न ल्याइदिनेछ। तर टेक्निकल क्षेत्रमा भने अवश्य पनि सफल रहन सक्नुहुनेछ। र बाह्रौँको बृहस्पतिले केही चाहिने कुरामा केही राम्रो स्थितिमा आम्दानीमा केही खर्च यहाँ गराइदिनेछन् र विदेश स्थानको तपाईँलाई सफलता मिल्नेछ विशेष गरेर। र बृहस्पतिको पञ्चम दृष्टि चतुर्थ स्थानमा रहने हुनाले माता, गाडी, वाहन, जग्गा, जमिन यस वर्ष तपाईँलाई प्राप्त हुनेछ। माताको आशीर्वाद प्राप्त हुनेछ। माताको मन नदुखाउनु होला। यदि माताको आशीर्वाद लिएर आफ्ना गुरुजनहरूको सेवा आशीर्वाद चरण स्पर्श गर्दै, मातापिताको चरण स्पर्श गर्दै अगाडि बढ्नुभयो भने यस वर्ष तपाईँले नयाँ घरको निर्माण गर्न सक्नुहुनेछ, नयाँ जग्गा जमिन खरिद बिक्री गर्न सक्नुहुनेछ। आफ्ना गाडी वाहन जग्गा जमिन सुख समृद्धिमा बढावा हुनेछ यो वर्ष। तर केही न केही उल्झन, मानसिक तनाव भने यो वर्ष तपाईँलाई पुरा वर्ष रहिरहनेछ। र बृहस्पतिको छैटौँ दृष्टि यहाँ मावा मावलीमा छैटौँ स्थानमा पर्दा केही ऋण लिएर लेनदेनमा कारोबारमा सावधान रहनुहोला। तर लेनदेन लिएर कुनै कारोबार गर्नुहुन्छ भने पनि सानो लगानीबाट सानो काम सुरुवात गर्नुहुन्छ भने पनि केही न केही सफलता यहाँ अवश्य पनि रहनुहुनेछ। तर केही चुनौती छ, अत्यन्तै धैर्य धारण गरेर अत्यन्तै डिसिजन लिने बेलामा केही समय लगाएर सोचेर बुझेर आफन्त आत्मीय घनिष्ठ विशिष्ट व्यक्तित्वहरूबाट सल्लाह सुझाव विमर्श लिएर नै अगाडि बढ्नुहोला। र विशेष गरेर नवम दृष्टि बृहस्पतिको अष्टम स्थानमा पर्नाले आयुमा भने यहाँ तपाईँलाई श्रेष्ठ फल रहेको छ। कुनै पनि प्रकारको कष्टहरूबाट, आकस्मिक दुर्घटनाहरूबाट तपाईँलाई बचाव मिल्नेछ। कुनै पनि आन्तरिक तपाईँलाई गुप्त धन प्राप्त यहाँ हुनेछ। आध्यात्मिक जीवनशैली रहनेछ। आध्यात्मिकतातिर तपाईँको मन आरूढ हुँदै जानेछ। केही न केही तपाईँलाई मोक्ष प्राप्तितिर, आध्यात्मिकतातिर, कुनै कुनै धार्मिकतातिर केही न केही यहाँ मन रुझान हुनेछ र धार्मिक किसिमका व्यक्तित्वहरूसँग तपाईँको तालमेल उठबेस रहनेछ। विशिष्ट कोटिका कुनै पनि गुरुहरू वर्गहरूसँग, राजनीतिक व्यक्तित्वहरूसँग, तपाईँका अनेक प्रकारका विचित्र विचित्र व्यक्तिहरूसँग तपाईँको सम्बन्ध यो वर्ष रहनेछ र टाढा टाढासम्म तपाईँको सम्पर्क रहनेछ। केही उल्झन, केही जिम्मेदारी, केही थकान यो वर्ष तपाईँलाई चुनौती, नयाँ नयाँ कुरा सिक्न, अनुभूति गर्न, सुन खारे चाहिँ शनिदेवले खार्नेछन्। तपाईँको मन पवित्र बनाएर छोड्नेछन्। केही खिन्नता, केही उल्झन भने मनमा अवश्य पनि तपाईँको यो वर्ष रहिरहनेछ। केही मन्दबुद्धि पनि रहन सक्ने सम्भावना रहेको छ। विशेष शनिदेवको कृपा आराधना स्तुति गर्नुहोला, कुलदेवताको आराधना स्तुति गर्नुहोला र मातापिताको मन नदुखाउनुहोला। आफन्तसँग, परिवारसँग तालमेल मिलाएर बोल्नुहोला, खानपिनमा ध्यान दिनुहोला र यात्रामा विशेष ध्यान दिनुहोला, आफ्नो सामानको जतन गर्नुहोला। यति भन्दै अब लागौँ अन्तिम राशि मीन राशितर्फ।